खै
हातमा देऊ, हातमा, हातमा।
Hand side, hand down.
यो 2 वर्ष बिताउने, 2 वर्ष 2 महिना बिताउने मौका पाएँ। त्यसको लागि मलाई यो विद्यालयमा सहज वातावरणमा।
राम्रो कुरा हो र।
एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज जट्ट लाएर हाम्रो स्कुलमा म्याडमलाई बिदाई हुने कार्यक्रम छ, फेरि भेटौँला कार्यक्रम। अब के के हुन्छ कसो हुन्छ सब चिज देखाउनेछु है, हेर्दै जानु होला। कसलाई बिदाई गर्दैछु, के के हुन्छ सब चिज भिडियोमा आउनेछ है। त ल भिडियोमा भेटौँ है साथीहरू। ल यहाँ खानेकुरा पाकिरहेको छ हाम्रो यहाँ। ल म्याडमको बिदाई हुने कार्यक्रममा खोइ पाकेको ए पाक्दै रहेछ। ल पाक्दैछ है यहाँ। अब यो खाजा ल अब कार्यक्रम गरेर ल कोकोला भोग्ला हो हो ए के नास्ता खाइछ अहिले भर्खरै?
खाएर
हो यिनीहरू बिचरा पैसा छैन। अब ल है कार्यक्रम छिटो सिद्धिन्छ, सिद्धिएपछि त्यसले अब म्याडमलाई बिदाई गरेपछि बल्ल अनि है। Hands up, hand side, hand down. त्यो सबैले लाइन मिलाउने लाइन ल। ल सबैजना अलिक पर पर बस्ने, ए मुनाहरू पनि अलिक पर पर बस्ने, रुजल अलिक पछाडि बस्ने, पछाडि। ल बस्नु बाजे बस्नु, पुगेन भने यता डेस्कमा बस्नु पनि हुन्छ है। ल सम्पूर्णमा नमस्कार। आज मिति 2083 साल जेठ 29 गते श्री हुप्सेकोट आधारभूत विद्यालय शाखा नम्बर 1 दमारमा मैले औपचारिक रूपमा कार्यक्रम सुरु गर्न गइरहेको छु, बिदाई कार्यक्रम। त्यसको लागि आजको कार्यक्रमको सभापतिको भूमिका निर्वाह गर्नको लागि यसै स्कुलका व्यवस्थापन समितिका अध्यक्ष श्री दानबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर आजको कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि मनिषा र तार्मुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रानी सर रामछेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिको आसन गरिदिन लागि चन्द्रसिंह सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि एम बहादुर सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि उमेश्वर बागबलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि भीमबहादुर सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि खेमबहादुर बागबलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि मानबहादुर सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आज यस विद्यालयबाट बिदाई भएर जानुहुने जुनुमाया आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। यता कुर्सी लिएर बस्नु नि म्याडम, यता बस्नु नि यता। आज त लास्ट त। ल ल, आजको कार्यक्रमका अतिथिगणहरूलाई राखिदिनु लागि यसै स्कुलका शिक्षक प्रतिनिधि दिपेश सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, आज हामी यस विद्यालयको प्राङ्गणमा चाहिँ अरू बेलाको भन्दा चाहिँ अलिक फरक किसिमको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। मानिस जन्मेपछि त्यो मर्नुपर्छ, त्यो एउटा नेचुरल प्रोसेस हो। त्यस्तै एउटा शिक्षक अथवा कर्मचारीको एउटा नियमित प्रक्रिया, नियुक्ति सरुवा बढुवा, त्यो एउटा नियुक्ति प्रक्रिया हो, त्यो हुन्थ्यो, हुन्छ पनि। त्यसैले आजको यस कार्यक्रमको नाम चाहिँ बिदाई कार्यक्रम भन्दा पनि फेरि भेटौँला कार्यक्रम चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ। किनकि कुनै पनि कर्मचारी निर्विरोध भरण अथवा अवकाश नपाउँदासम्म त्यो कर्मचारी जहाँ पनि पुग्न सक्छ, त्यो भनेको एउटा नियमित प्रक्रिया हो। त्यसैले जुन यस विद्यालयमा चाहिँ 2080 चैतको 25 गतेदेखि आजको दिनसम्म अविच्छिन्न रूपमा कार्यरत म्याडम श्री जुनुमाया आले म्याडम चाहिँ आजको दिनदेखि यस विद्यालयबाट चाहिँ रमणा पत्र लिएर चाहिँ अर्को विद्यालयमा चाहिँ स्थानान्तरण हुँदैछौँ। त्यसैले उहाँको यस विद्यालयप्रतिको योगदान चाहिँ एकदम अतुलनीय नै छ। फेरि फेरि यो विद्यालयलाई सम्झिँदै गर्नुहोला भन्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई फेरि एकचोटि आजको यस फेरि भेटौँला कार्यक्रममा चाहिँ पुनः स्वागत गर्छु भन्दै स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्।
धन्यवाद दिपेश सोती सरज्यूलाई। र त्यस्तै गरेर एउटा छोटो मन्तव्य राखिदिनु लागि यसै स्कुलका व्यवस्थापन समितिबाट एमबहादुर सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। फेरि भेटौँला कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू र शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी बिदाई तथा अब फेरि भेटौँला कार्यक्रममा हामी सहभागी भएका छौँ र म्याडमले जुन जति यस विद्यालयमा काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको थियो, हामीलाई खुसी लागेको छ। र अब फेरि उहाँ सरुवा हुँदैछ, ठिकै छ, उहाँको स्थानमा स्थानीय ठाउँमा ठाउँ पाउँछ भने ठिकै छ भनेर हामीले चाहिँ अब सहमति दिएका छौँ। र यसरी नै फेरि यो विद्यालयमा पनि राम्रोसँग काम गर्नुहोला भन्न चाहन्छु र काम गर्दै जाँदाखेरि अझै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद व्यवस्थापन समितिका सदस्य एमबहादुर सोतीज्यूलाई। त्यस्तै गरेर छोटो मन्तव्य राखिदिनु लागि भीमबहादुर सोतीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। ल, त्यस्तै गरेर अब चन्द्रसिंह चारज्यूलाई।
मिस म्याडमबाट राख्नुहुन्छ कि?
आफ्नो स्टाफहरू जाने हुन्छ।
ल अब यो कार्यक्रमलाई अब फेरि अगाडि बढाउन चाहन्छु म। र त्यस्तै गरेर ल भोट सर छिटोभन्दा छिटो अबेर लिएर आइदिनु होला यहाँ। ल म यहाँ थोरै सुनाउँछु है। यो अघि हामी समितिको निर्णय गरियो, अब के को बारेमा निर्णय गर्यो भन्ने कुरा अरूलाई पनि थाहा नहोला होइन। जुनुमाया आलेलाई रमना पत्र दिने सम्बन्धमा भनेर हामीले एउटा निर्णय गरेका छौँ। माथिपट्टिको मैले पढेन। माथि छलफल गर्दा यस हुप्सेकोट गापा वडा नम्बर 6 स्थित श्री हुप्सेकोट आधारभूत विद्यालय दमार विद्यालयमा कार्यरत प्राथमिक तृतीय श्रेणीका शिक्षक जुनुमाया आले यस विद्यालयबाट श्री बीपी आधारभूत विद्यालयमा सर्व भई जानुभएकाले निजले यस विद्यालयमा अध्यापन गरी अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै रमणा पत्र दिने भन्ने सर्वसहमतबाट निर्णय पारित गरियो भन्छ है। यो रमना हस्तान्तरण गरिदिन लागि यसै स्कुलका व्यवस्थापन समितिको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि सहयोग गरिदिन लागि ओमी बाबुज्यू र मिस म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
कस्तो राम्रो काम गर्यो है हाम्रो म्याडमले। यस्तो होस्, सम्झना रहोस्, सम्झना रहोस्। कस्तो राम्रो काम गर्यो।
ल एकछिन है विद्यार्थी भाइ बहिनी एकैछिन। ल यहाँ हाम्रो यो खादा लाउने कार्यक्रम छ। उहाँहरूलाई अब आजको कार्यक्रमको विशेष प्रमुख अतिथि र विशेष अतिथिलाई र म्याडमलाई खादा लगाइदिन लागि यसै स्कुलका व्यवस्थापन समितिको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरेर लगाइदिने।
खै
भिडियो पनि खिच्नु।
हातमा दियो हुन्छ, अब हातमा दियो हुन्छ है।
नजिकबाट भिडियो खिच्नु है।
उहाँलाई पनि लगाइदियो हुन्छ कि एक है, उहाँलाई पनि हुन्छ है।
उसलाई पनि लगाइदिनु, उता म्याडमको उसलाई पनि माला लगाइदियो, फोटो उ गरिदियो, ए माला लगाइदियो, अबिर लगाइदियो। लाउने लाउनु न लाउनु। आज त हजुरहरू अब आफन्तहरू आउनु।
खुसी हो,
ल म्याडम त रुनु भएको छ है, तिमीहरू पनि रो है बच्चाहरू, खै तिमीहरू त रोएन।
मेरो चाहिँ भागेर गएको होइन, अब खुसीले है, अब खुसी यति साथी होस्।
ल भयो, ठिकै छ भयो।
ल सिद्धियो। खै नमस्ते गर, नमस्ते मुना, नमस्ते गर। ल ल यिनीहरूलाई एउटा मिठाई। ल यहाँ हुँदैछ कपी कलम वितरण कार्यक्रम। म्याडमले अब कपी कलम दिएर सम्झना स्वरूप। किन रह्यो रुजल? ल नमस्ते गर्ने है, नमस्ते। ल नमस्ते गर, नमस्ते। ल
उज्यालो त सुताएको छ ऊ पऱ्यो भने राख्नु के अरे उज्यालोलाई
यहाँ
गयो। अनि उज्यालो त कोठामा सुताएको छ बाख्रा।
बालाखा मान्छे।
कसले दिनुभयो तिमीलाई कपी? कुन म्याडमले ल भन त? जुनु म्याडम होइन? कुन मिसले त रिजा भन त? जुनु म्याडमले होइन? रिजालाई बरु थाहा छ।
यहाँ त उहाँ छु।
ल अब घर गएर हेर्ने है कपी। कपी अहिले घर गएर हेर्ने है। ल सुप्रिम भन, कसले दिनुभएको कपी हो? अब होमवर्क गर्छ नि होइन? आशिषलाई के के दिनुभयो म्याडमले ल भन त? के के दिनुभयो?
कपी र पेन।
कपी र पेन। योभन्दा अगाडि के दिनुभयो? भलिबल कसले दिनुभयो?
भलिबल जुनी म्याडमले।
ए हो, खेल्न पाएन नि। ल कलम वितरण कार्यक्रम हुँदैछ, फेरि भेटौँला कार्यक्रमको होइन? ल हेरेको हेरे गर्नुभयो त। ल ल
यो एउटा बाबु छ छुट्यो अरे, ऊ बाजे रेजिना राजु चित्र राम्रो
खै ल क्ल्यापिङ गर्नु ल, सबैले ताली बजाउनु ल। ल छिटो छिटो।
सबैले हामीले पढाएको पढेको यस्तो दिएको।
ल भयो भयो भयो। ल सबैले सुन्ने है। ल यस विद्यालयमा मिति 2080 12 महिना 30 गतेदेखि मिति 2083 2 महिना 31 गतेसम्म प्राथमिक तृतीय तह तृतीय श्रेणीका शिक्षकको रूपमा अत्यन्तै इमान्दारी तथा पेसागत निष्ठापूर्वक कार्य सम्पादन गरी श्री बीपी आधारभूत विद्यालय विनय त्रिवेणी 3 धारादी नवलपरासी बासु पूर्वमा स्वर्ग भई जानुभएकामा तपाईँ शिक्षक जुनुमाया आलेलाई यहाँको उत्कृष्ट शिक्षण सेवाका हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको सुस्वास्थ्य दीर्घायु तथा उत्तर प्रगतिको कामना गर्दै यस सम्मानपत्र प्रदान गरिन्छ। अब म्याडम 2080 सालदेखि 2080 12 महिना 30 गतेदेखि यही स्कुलमा पढाउनु भएको थियो र अब आजदेखि 2083 2 महिना 31 गतेदेखि म्याडम अब अर्को स्कुलमा जानुहुन्छ। ल यो सम्मानपत्र वितरण गर्नको लागि यसै स्कुलको अध्यक्ष श्री दानबहादुरज्यूलाई हार्दिक अनुरोध गर्छु। ल आउनु म्याडम। ल ताली बजाऊ ताली। कपी पायो फोटो खिच्यो फोटो। कपी फाल्ने होइन माथि भिडियो खिच्नु।
नगर है नातिहरू
हार्दिक अनुरोध गर्दछु।
किताबले जसले दिने अरे खै कलम खै कलम त्यसो फाल्ने
धन्यवाद सर। आजका यस सभापतिज्यू, विशिष्ट अतिथि तथा सम्पूर्ण उपस्थित भाइ बहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहे।
यसो नगर।
यो मान्छेको अब कहिले कता गएर ठोकिन्छ, अब जीवन बिताउने क्रममा कहिले कहाँ कहिले कहाँ गएर ठोकिनुपर्छ। अब आशा गरौँ अब भेट त हाम्रो भइरहेको छ, किन हुँदैन र, यति सानो एउटै जिल्लाभित्र कहीँ कतै त हामी भेटिन्छौँ पक्कै पनि। तैपनि अहिलेको लागि चाहिँ म केही समयको लागि चाहिँ अब विद्यालयबाट गएपछि हामीहरू भेट हुन पनि सक्छ। तैपनि विशेष गरी नानी बाबुहरू, अब मैले तिमीहरूको लागि अब राम्रो भविष्य होस्, उज्जवल भविष्य होस् भनेरै पढाएको हो होइन। त्यसैले तिमीहरूले चाहिँ राम्रोसँग पढ्नु है, मम्मी ड्याडी र ड्याडीहरूसँग ड्याडीले भनेको मान, होमवर्क गर्ने घरमा गएर है, अनि राम्रोसँग पढ्यो भने तिमीहरूको भविष्य चाहिँ पछि उज्जवल हुन्छ।
विनय
सुने नि है त। त्यसै भाइ बहिनीहरूले चाहिँ नानी बाबुहरूले राम्रोसँग पढ्नु पर्यो। अनि अभिभावकज्यूहरूले पनि मलाई म यहाँ बस्दासम्म मलाई धेरै माया गर्नुभयो, धेरै साथ दिनुभयो हरेक कुरामा, मलाई बस्न सुविधादेखि लिएर राम्रो यता हरेक कुरामा चाहिँ एकदम राम्रो व्यवस्था गरिदिनु भएको थियो। त्यसैले मैले चाहिँ मेरो अभिभावकज्यूहरूलाई पनि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, धेरै आभार प्रकट गर्न पनि चाहन्छु। म यो विद्यालयमा जतिसम्म बसेँ मेरा सहकर्मी साथीहरूबाट पनि मैले धेरै मद्दत पाएँ, धेरै कुराहरू सिक्न पाएँ, सिक्न अवसर पाएँ।
ल उठेर वहाँतिर उठेर
त्यसैले मेरा सहकर्मी साथीहरूलाई पनि प्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। म म सुरुमा आउँदाखेरि मलाई एकदमै के होला कस्तो होला अलिक मनमा कौतूहलता एकदमै जागेको थियो। तर यहाँ आएपछि मैले आफ्नो वातावरण एकदमै सरल पाएँ।
छिटो आउनु।
सहज वातावरणमा मैले यो 2 वर्ष बिताउने, 2 वर्ष 2 महिना बिताउने मौका पाएँ। त्यसको लागि मलाई यो विद्यालयमा सहज वातावरणमा समय व्यतीत गर्नको लागि मद्दत गरिदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरू, गुरुवर्ग, मेरा सहपाठी साथीहरू सम्पूर्णमा चाहिँ हार्दिक आभार व्यक्त गर्दै र फेरि पनि अभिभावकज्यूहरू, गाउँलेवासीहरू सम्पूर्णमा धेरै धेरै माया, सम्झना अनि हजुरहरूको सहयोगप्रति धेरै सम्मान, धेरै आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल
आमाजु दिदी र यस विद्यालयका अभिभावक दाजुभाइ दिदीबहिनीहरू र साना विद्यार्थी भाइ बहिनीहरू,
ल त्यो के अरे खाना रेडी गराउनु त,
आज म्याडमको जुन बिदाई अथवा बिदाई पनि भन्नुपर्छ
खानेकुरा क्या निकालेर रेडी बनाउनु, बच्चाहरू आउँछ खाना।
हुने आउने बेलामा चाहिँ हामीले 2 वर्षभन्दा पहिले चाहिँ उहाँलाई चाहिँ कतै जान सरुवा दिन मिलेन भन्ने चाहिँ यहाँ हाम्रो विद्यालयको नियम थियो। त्यसको पालना उहाँले गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद। र सुरुमा आउने बेलामा हामीले यसरी उहाँलाई राम्रो भव्यता साथ हामीले योजना थियो, त्यो योजनालाई हामीले त्यो ठाउँ दिएको नै हाम्रो यो विद्यालयको स्वागत हो भन्ने उहाँले चाहिँ ठान्नुपर्छ। र अब जाने हुनुहुन्छ उहाँ जुन हाम्रो सबैजनाको मान्छेहरू जोसुकै होस्, हामी मान्छे द्वितीय श्रेणी प्रथम श्रेणी हुन योजना उहाँ थियो, उहाँ त्यो सफल भएको होस्। र जुन विद्यालयमा भएको छ घर परिवारसँग जहानहरूसँग सँगै रहेर र जुन उहाँहरूले गर्दै जुन यो 2 वर्ष
ओइ कपी नफाल्ने।
अवधिभित्रमा जुन उहाँले गर्नुभएको काम धेरै राम्रो छ। उहाँको चाहिँ बोल्ने तरिका, बोल्ने शैली चाहिँ धेरै राम्रो छ। झर्केर नबोल्ने, धेरै नबोल्ने, भएको हुने कुरामा चाहिँ बोल्ने उहाँको चाहिँ एउटा यो एकदम राम्रो कुरा हो। र विद्यार्थी भाइ बहिनीहरूको मुखबाट पनि बोलीबाट पनि केही शब्द आयो, नराम्रो शब्द आएका छैन। म्याडम फेरि भेट्दैनौँ भन्न सक्दैनौँ। हामी कामको सिलसिलामा जाँदै गर्दै जाँदाखेरि कुनै ठाउँमा हामी घरमा आर्थिक कमजोरीको कारणले गर्दाखेरि कपी कलम चाहिँ अभाव हुनसक्छ र सोच्ने भने हालेको कुरा सोच्ने भने धेरै अलिक हुने खानेहरू चाहिँ तल गएर निजी स्कुलमा पढाउने गरेको छ भने थोरै अलिक समाजसेवी जस्तो मान्छे र अलिक घरको स्थिति कमजोरी हुने विद्यार्थीहरू मात्रै यहाँ पढेको हामी देखेका छौँ। म एउटा कुरो भन्न चाहन्छु, मेरो छोराछोरी पनि यहाँ छ। त्यसै कारणले गर्दाखेरि यो जुन हामीले अहिले यो म्याडमले दिनुभएको यो कपी कलम तपाईँहरूले पाउनु भएको छ, यो कपी कलम चाहिँ यो चाहिँ तपाईँहरूले घर गएर लेख्नुपर्ने कुराहरूमा चाहिँ मात्रै लेख्नु होला र जथाभावी नलेख्ने, फोहोर नगर्ने गरिदिनु होला। किनभने यो म्याडम, यो कापी कलम सहायता गर्ने म्याडमलाई पुनः धन्यवाद भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। सबैजनालाई नमस्कार।
यहाँ अब फोटो सोटो खिचेर भ्याएर लगाएर अब खानपिन कार्यक्रम हुँदैछ। ल आजको कस्तो छ खाजा, ठिक छ?
बढी चिल्लो के अरे पिरो जस्तो छ है।
कसले दिनुभएको रे मासु आज? म्याडमले हो? ल म्याडमको स्पोन्सरमा आज दिवा खाजा रूपमा मासु होइन। ल उनीहरूले खाने कार्यक्रम हुँदैछ। ल हाम्रो अब कार्यक्रम सिद्धेर अब खाएर अब घरतिर जाने कार्यक्रम। ल
अनि तिनजना गाडीमा जाने हुन्छ कि?
गाडीमा जाने। कस्तो छ नुनी त ठिक छ? कसले दिनुभएको रे यो? म्याडमले।
हाम्रो अहिले म्याडम आउनु है।
ल आज दिवा खाजाको रूपमा म्याडमको आज बिदाई भएर जाने भुजा र मासु वितरण कार्यक्रम भइरहेको छ यहाँ।
सम्झना।
ल ल कस्तो छ, मिठो छ कि कस्तो छ? हो, कति मिठो छ, धेरै कि थोरै? हो। ल ल ल अब खाजा खाएर भ्याएर यो सामानहरू राख्ने। ओ डेकको अन छ क्या अब, हेर त निर्वाचक अन छ कि अफ छ, त्यो अफ गरेर त। ल यो भ्याएर खाजा खाजा भ्याएर यो कुर्चीहरू सबै भित्र हालेर घर जाने है। ल अब हाम्रो पनि खाजा खाएर अब टक्क लगाएर सिद्धाएर जाने हुन्छ कार्यक्रम। कसलाई ए
मेरोमा माथिनु भएको छ।
चन्दलाई गरिदिन्छ अन्डा गरेर। ल ठिक छ, खाऊ खाऊ। ल बाजे, हजुरको नाच त एकदम मन परायो नि अस्ति टिकटकमा।
के
हजुरको नाच के नाच अस्ति भैलो खेल्दा नाचेको होइन?
के को नानी मेरो के सर? ओ
त्यो नाच एकदम मन परायो क्या भैलो खेल्ने।
ए सुनको डोरी गुठी भने
बाजे हजुरलाई किन कोत्रे बाजे भने खास बाजे त्यो?
मेरो मैले रुचाएको होइन, बरु कोत्रे त मैले रुचाएको होइन, कोत्रे भयो है। म बरु म कोत्रे भनेको कसैले बट्टा दिए हुन्थ्यो बाबु। रुचाएको थियो, म पनि हिरो बन्न रुचाएको थियो, किन कोत्रे बन्यो म?
त्यो त टिकटकमा ऊ भनिरहेछ क्या, कोत्रे बाजे खतरा नाम रहेछ भन्नुभएको थियो क्या।
मैले नाचेको म नाम मैले रुचाएको होइन, कोत्रे भएको कसै नभएको म भएको चाहिँ बट्टा।
हो। ल बाजेले हँसाउनुहुन्छ होइन बाजे?
हजुर
धेरै हँसाउनुहुन्छ नि हजुरले होइन? धेरै रमाइलो। बाजे कहाँ कहाँ जानुभयो स्कुलबाट भ्रमण?
पोहोर गयो पोखरा, अहिले गयो हेटौँडा, बन्दीपुर, गोर्खा, रमाइलो अझै जाम्ला म।
हो ल ल
अहिले बानी छोड्दैन है, स्कुलबाट तलब जाम्ला म, कहाँ कहाँ जान्छ म। मैले त्यहाँ मैले सबै पुगेको मैले भन्न सक्छ यहाँ गाउँमा आएर।
ल ल ल एल्भिनले पो हँसाउँदो रहेछ त। ल भयो, ल ल कसले दिनुभएको रे यो बल?
जुरो म्याडमले हो।
हो नफुटाले खेल्ने है। ल ल ल खेल ल ल हाम्रो खानपिन भएर ल भाइहरू सबै जानु लाग्नु। ल ल सानो अगाडि बस्छ, सानो सानो अगाडि बस्ने, अरू चाहिँ पछाडि। ल अब यहाँ फोटोसोटो खिचेर गरेर खानपिन गरेर जाने कार्यक्रम हुँदैछ। ल ल छिटो छिटो ल।
त्यसरी खिच्यो भने त उ गर्छ।
भिडियो पनि खिच्यो, फोटो खिच्यो। अनि ओइ आशिष आशिष त्यसले त्यो पनि सबैलाई राउन्डिङ हुने
भएन भयो। त्यही उता बाइक पनि देखाऊ।
ल भयो भयो ल भयो।
ल।
अब लाग्यो अब हामी पनि घरतिर। ल सबैजना गइसक्यो हामी सब। ल झोला बोक अब जाने हो घरतिर।